नमस्कार, म भीमलाल गिरी। आज मैले यो मेरो चाहिँ 12औं एपिसोड हो, 12औं भाग। र तपाईँले यसभन्दा पहिले नि हेरिराख्नु भएको र यो मेरो चाहिँ यो अस्ट्रोलोजी है। यसमा तपाईँलाई मैले आज यो एकदम मुख्य कुरा चाहिँ तपाईँलाई चाहिँ बताउँदैछु, भेरी भेरी इम्पोर्टेन्ट छ है। तपाईँले राम्रोसँग हेरिदिनु होला र तपाईँले पनि आफ्नो कुण्डली पनि हेर्न सक्नुहुन्छ। र यो विश्वोत्तरी महादशा भनेको के हो र विश्वोत्तरी महादशामा के के हुन्छ र विश्वोत्तरी महादशा भनेको 9 ग्रहमा कुन कुन ग्रह कतिमा हिँड्छन् र त्यसले कति वर्षसम्म लाग्छ, तपाईँलाई दशा लाग्छ, त्यो दशामा चाहिँ के के हुन्छ भन्ने कुरो तपाईँलाई यो विश्वोत्तरी महादशाको बारेमा सम्पूर्ण जानकारी तपाईँलाई मैले यो भिडियोबाट बनाउँछु। यसमा तपाईँलाई के हुन्छ भने विश्वोत्तरी महादशा त चल्छ चल्छ, त्यसमा तपाईँको चाहिँ सङ्कटा चल्छ, ब्राह्मणी चल्छ, त्यसमा फेरि हेरेर वर्ष 1 वर्ष 2 वर्ष 1.5 वर्ष हैन 6 महिना, त्यही अनुसारले तपाईँलाई ब्राह्मणीको दशा, सङ्कटाको दशा अनि साढे साती पनि लाग्छ त्यसमा है। त्यो त म अहिले यसबाट चाहिँ भन्न सक्दिनँ है, अब त्यो पछि बनाउँला भिडियो। त्यसमा भन्दाखेरि महादशा भनेर अब कति वर्षको हुन्छ र त्यो कति वर्ष तपाईँलाई त्यो ग्रह चल्छ, त्यसमा चाहिँ तपाईँलाई चाहिँ कुन कुन भावमा चाहिँ अब तपाईँलाई मैले यहाँ भावहरू लेखेको छु। 1 देखि 12 वटा भाव र कुण्डलीहरू छन् है, कुण्डली छ। यो कुण्डलीबाट तपाईँलाई मैले कुन कुन भावमा चाहिँ कुन ग्रह कति बस्यो भनेदेखि तपाईँलाई के राम्रो के नराम्रो हुन्छ भनेर म तपाईँलाई आज चाहिँ यसबाट जानकारी दिन्छु है। आफ्नो कुण्डली पनि खोल्नु होला र हेर्नु होला। तपाईँलाई केही शङ्कालु केही लागेको छ भनेदेखि, यसको केही उत्तर छ भनेदेखि तपाईँले चाहिँ कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। त्यो कमेन्ट्समा पनि म बताइदिनेछु है। तपाईँलाई चाहिँ यसमा मेरो ग्रह यो छ, यसमा के होला भनेर सोध्न पनि सक्नुहुन्छ है। मलाई चाहिँ वाट्सएप नम्बरमा नभएदेखि यसमा पनि मेसेज गरिदिए हुन्छ। म मेसेजमा चाहिँ जुन चाहिँ मेरो चाहिँ युट्युबको भिडियोमा छ, युट्युबको भिडियोमै त तपाईँले चाहिँ भिडियो हेरेर यही भिडियोमा तपाईँले हेरिसकेपछि र यो भिडियो हेरिसकेपछि तपाईँले त भिडियोमै कमेन्ट्स पनि गर्नुहोला भन्ने चाहन्छु। र आज मैले तपाईँलाई भनेको छु, ल मेरो तपाईँलाई यदि राम्रो लाग्छ भने मेरो यो 12औं एपिसोड हो र मेरो भिडियो राम्रो लागेको छ भनेदेखि कसैले धेरैले हेर्नु भएको छ, कतैले त मलाई चाहिँ मेरो चाहिँ चिनै हेरिदिनु भनेर पनि चिना पनि पठाइदिनु भएको छ। मैले चिना हेरेर पनि उहाँलाई चाहिँ भोइस मेसेजमा सबै भनिदिइसकेको पनि छु है। तपाईँको इच्छा छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। तपाईँ जुन देशमा भए पनि के मतलब भयो, तपाईँलाई जुन विश्वको जुन देशमा भए पनि तपाईँले नेपाली हुनुहुन्छ भनेदेखि र यो चाहिँ भिडियो हेरेर तपाईँले आफ्नो चाहिँ कुण्डली तपाईँले चाहिँ राम्रोसँग हेरेर आफ्नो कुन दशा चलिरहेको छ र यो दशामा अहिले के हुन्छ कस्तो हुन्छ भन्ने कुरा पनि सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ भन्दै मेरो चाहिँ भिडियो चाहिँ तपाईँलाई चाहिँ राम्रो लाग्यो भनेदेखि, तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि, नयाँ हुनुहुन्छ पुरानो हुनुहुन्छ देश विदेशमा हुनुहुन्छ भने पनि मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। किन भन्दा यो सब्सक्राइब गर्नुभयो भने तपाईँलाई पहिला मैले यो भिडियो हालेँ भनेदेखि तपाईँलाई नोटिफिकेसन पहिला आउँछ, तपाईँले यो जानकारी चाहिँ आफूले लिन सक्नुहुन्छ। यो हो ज्ञानका कुराहरू है। र आउनुहोस् त नि आज हामी जाउँ हाम्रो बोर्डतिर जाउँ र तपाईँलाई चाहिँ जानकारीका विश्वोत्तरी महादशाका कुराहरू म तपाईँलाई भन्छु है। ल, विश्वोत्तरी महादशा, विश्वोत्तरी महादशा भनेको एउटा अब हाम्रा ग्रहहरू त 9 ग्रह हुन्छन् है। 9 ग्रहमा पहिला सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु, केतु 9 ग्रह छन्। 9 ग्रहमा तपाईँको एक एक ग्रहहरूले चाहिँ कति वर्ष भोग गर्छन् त? तपाईँ जन्मेको भए पनि जुन ग्रह यदि तपाईँ अहिले सूर्यकोमा जन्मनु भएछ भनेदेखि अब विचार गर्नुहोस् तपाईँ कति वर्षको हुनुपर्ने भयो। सूर्यको 6 वर्ष, तपाईँ 17 वर्ष 18 वर्षको हुनुभयो भनेदेखि यसरी जोड्ने तपाईँको चाहिँ सूर्यमा तपाईँ जन्मनु महादशामा जन्मनु भएछ भने सूर्यको 6 वर्ष, चन्द्रमाको 10 वर्ष, मङ्गलको 7 वर्ष, राहुको 18 वर्ष, गुरुको 16 वर्ष, शनिको 19 वर्ष, बुधको 17 वर्ष, केतुको 7 वर्ष र शुक्रको 20 वर्ष, टोटल 120 वर्ष हुन्छ। त्यो 120 वर्ष भनेको के हो भन्दाखेरि मनुष्यको आयु हो है। मनुष्यको आयुमा चाहिँ 120 वर्षको हुन्छ र 120 वर्षसम्म त मान्छे अहिले बाँच्न नि गाह्रो छ है। पहिला पहिलाका 100 वर्ष नि बाँच्थे, 102, 3, 5, 7, 10 हुन्थे है। त्यसपछि बाँच्न त धेरै गाह्रो हुन्छ। कुनै कुनै ठाउँमा त 110, 115 वर्षको पनि मान्छे छन् अझ पनि। त्यस्तो त निरोगी भएर बाँच्न सक्नु पर्यो है, त्यो पनि हुनसक्छ। र तपाईँ यदि चाहिँ कुन कुन चाहिँ महादशामा जन्मनु भएको छ त्यही तपाईँले गणना गर्नुभयो भनेदेखि तपाईँको महादशा अहिले के चलेको छ भने तपाईँले करेक्ट थाहा पाउनुहुन्छ। किन भन्दाखेरि यदि तपाईँ भन्नुहोस् ल, अब तपाईँ यदि 16 वर्षको हुनुभयो हैन। 16को हुनु भने तपाईँ चाहिँ सूर्यकोमा चाहिँ 6 वर्षमा जन्मनु भएको छ भने सूर्यको 6 वर्ष, चन्द्रमाको 10 वर्ष, 16 वर्ष भयो, तपाईँको मङ्गलको 7 वर्ष, तपाईँको मङ्गल सुरु भयो। यदि तपाईँ मङ्गलको वर्षमा जन्मनु भएको छ भनेदेखि मङ्गलको 7 वर्ष अनि राहुको 18 वर्ष, 18 8 7 15 25 वर्ष, 25 वर्ष अनि गुरुको चाहिँ 16 वर्ष। अनि तपाईँले 25 वर्षभन्दा तपाईँ माथि हुनुहुन्छ भने तपाईँको गुरुको वर्ष चलिरहेछ, हेर्नुहोस् है, राहुको गएर गुरुको चलिरहेछ। यदि तपाईँ चाहिँ अब शनिमा जानु पर्ने 19 वर्ष, त्यसपछि बुधको 19 चाहिँ 9 9 7 16, 6 36 वर्ष, 36 वर्षभन्दा माथि हुनुहुन्छ भनेदेखि अनि केतुको वर्ष आयो, केतुबाट जानु भने तपाईँले यसरी चाहिँ लाइन वाइज तपाईँको चाहिँ वर्षहरू र तपाईँको ग्रहहरू आउँछन् है। यसरी नै तपाईँको चाहिँ जन्म हुन्छ। त्यसरी चाहिँ पुरै चाहिँ तपाईँहरूले अब यो पुरै ग्रहहरू तपाईँको चल्दै आएछ भने तपाईँले 120 वर्ष तपाईँले पुरा गर्नुहुन्छ। तर यहाँ पुरा गर्न सकिन्न, किन भन्दा बिचमा कुनै कुनै ग्रहमा चाहिँ जन्म हुन्छ, त्यसपछि गएर मान्छेको चाहिँ कहिले अकालमा मृत्यु हुन्छ, कहिले मध्यममा मृत्यु हुन्छ, कहिले चाहिँ लास्ट भने दीर्घायुमा मृत्यु हुन्छ। त्यो भएको हुनाले मानिसहरू अल्पकालमा मर्ने, अनि त्यसपछि अब दीर्घायु अल्पायु अब त्यस्तै हुन्छ, हुँदै जान्छ। त्यही भएर अनि अहिले चाहिँ तपाईँलाई मैले अब एक एकबाट मैले तपाईँलाई चाहिँ बताउन चाहन्छु है। अब 120 वर्ष त भइहाल्यो है। अब तपाईँको सूर्यको महादशा चलिरहेको छ तपाईँलाई भनेदेखि सूर्यको महादशामा यदि तपाईँको कुण्डलीमा सूर्य 3 6 10 11, 3 6 10 11 मा बसेको छ भने तपाईँलाई एकदम सुख सम्पत्ति मिल्छ, तपाईँलाई चाहिँ बिजनेस व्यापार गरेदेखि राम्रो हुन्छ, घर परिवारमा सुख मिल्छ है, आनन्द आउँछ, धनको चाहिँ बढोत्तरी हुन्छ, सबै चिजमा तपाईँलाई चाहिँ लाभै लाभ हुन्छ। तपाईँलाई चाहिँ यदि त्यसैमा चाहिँ सूर्य बसेको छ भने 3 6 10 11 मा बसेको छ भने त्यसको चाहिँ महादशा, सूर्यको महादशामा तपाईँलाई लाभ हुन्छ। र अर्को के छ भन्दाखेरि जुनमा चाहिँ अर्को भनिन्छ जुनमा चाहिँ लाभ हुँदैन। हेर्नुहोस् है, जुन चाहिँ सूर्य गएर तपाईँको 1 2 4 5 7 8 9 12 मा कुनैमा पनि सूर्य गएर बसेका छन् भनेदेखि तपाईँलाई अग्नि भय हुन्छ। अग्नि भन्दा बित्तिकै तपाईँलाई के हो भनेदेखि अग्नि भनेर अग्निमै गएर होमिने त होइन। अग्नि भनेको के हो भनेदेखि अग्नि भनेर चाहिँ आगो पनि भयो, बिजुली पनि भयो, तपाईँलाई चाहिँ अब तातो चिज भयो, अनि ज्वरो भयो, तपाईँलाई घर परिवारमा चाहिँ कष्ट आउने, अब अग्नि भनेर अब बिजुली सम्बन्धीको पनि भयो हैन, पानी भयो। अब तपाईँलाई चाहिँ अब जातिपिटी ज्वरो आयो, ज्वरो आउन सक्छ, त्यो पनि तातो हो। तातो आउने चिजबाट तपाईँलाई चाहिँ बस्नुपर्छ। त्यो चाहिँ तपाईँलाई चाहिँ यो सूर्यको चाहिँ 6 वर्षभित्रमा तपाईँको भित्रमा 6 वर्षभित्रमा तपाईँलाई यस्ता यस्ता अरूहरू आउँछन् है। अब जाउँ हामी चन्द्रमाको। चन्द्रमाको चाहिँ 10 वर्ष, चन्द्रमाको महादशा 10 वर्ष हुन्छ है। चन्द्रमाको महादशा 10 वर्षको हुन्छ। यदि चन्द्रमा 1 2 3 6 7 10 11 मा छन् भनेदेखि तपाईँलाई शुभ फल मिल्छ। हेर्नुहोस् है, चन्द्रमा यदि त्यतिमा छन् भनेदेखि शुभ फल मिल्छ। र यदि चन्द्रमा खराब छन् भनेदेखि, यदि चाहिँ चन्द्रमा नीच राशिमा बसेको, शत्रु राशिमा बसेको भने तपाईँलाई अशुभ फल पनि मिल्छ है। शुभ फलभन्दा लोकप्रिय बनाउँछ तपाईँलाई। चन्द्रमा यदि छन् भने तपाईँलाई लोकप्रिय बनाउँछ, तपाईँलाई आमाको सुख मिल्छ, श्रीमतीबाट नि लाभ हुन्छ, घर परिवारमा सुख सम्पत्ति हुन्छ, आर्जन हुन्छ, तपाईँलाई सबै कुराको भरिपूर्ण हुन्छ। यदि चन्द्रमा चाहिँ राम्रो छन् भनेदेखि। यदि चाहिँ नीच ग्रहमा बसेका छन् भनेदेखि तपाईँलाई कष्ट पनि हुनसक्छ। र चन्द्रमा तपाईँको यदि चन्द्रमा 4 5 8 9 12 मा बसेका छन् भनेदेखि चन्द्रमाको महादशामा अशुभ फल मिल्छ, माताको दुःख हुन्छ, दुःख कष्ट हुन्छ, आमालाई दुःख कष्ट हुन्छ, बिमार हुन्छ, गम्भीर हुन सक्छ। तपाईँलाई चाहिँ निद चाहिँ बढी आउँछ, शरीर कमजोर हुन्छ। चन्द्रमा कमजोर भएपछि पानीबाट जल, चन्द्रमा भनेको एउटा मन हुन्, मन भनेको चाहिँ जलका कारक हुन्। त्यही भएको हुनाले जलबाट तपाईँलाई नष्ट हुने, तपाईँलाई जलको भय, जलबाट तपाईँलाई रोग लाग्ने, जो जलबाट रोग लाग्ने भनेर तपाईँलाई रुगा लाउने, खोकी लाग्ने, शरीरमा पानी जन्ने कुनै कुनै ठाउँमा यस्ता यस्ता अब दोषहरू तपाईहरुलाई चाहिँ उत्पत्ति हुन्छ। त्यो 10 वर्षसम्ममा तपाईलाई त्यो यतिखेरै भन्न सकिँदैन। त्यसको महादशामा कुनै कुनै चाहिँ महादशाको कुनै अन्तर्दशा आउँछ, कुनै दशा अन्तर्दशामा कोही साढे साती आउँछ, त्यसमा चाहिँ कोही उसको भ्रामरी दशा आउँछ, सङ्कटका दशा आउँदाखेरि तपाईलाई त्यस्ता त्यस्ता ग्रहहरूबाट तपाईलाई नोक्सान पनि हुने र रोग पनि लाग्ने चन्द्रमाको महादशामा आइपर्छ। अब आउँ तपाईँ चाहिँ मङ्गलको 7 वर्ष हुन्छ है। मङ्गलको चाहिँ यदि मङ्गल तपाईँको 3, 6, 11 है, तपाईँले याद राख्नुहोस्, यदि तपाईँको कुण्डलीमा 3, 6, 11मा मङ्गल छन् भनेदेखि तपाईँको मङ्गलको महादशामा तपाईँलाई अति लाभ हुन्छ। लाभ हुनु भन्दाखेरि तपाईँलाई विदेश जाने यात्रा सफल हुन्छ, तपाईँले गाडी किन्न सक्नुहुन्छ, जमिन किन्न सक्नुहुन्छ, धनको नाम हुन्छ, शत्रु नाश हुन्छन्, बाबाआमाबाट सुखहरू मिल्छ, परिवारमा सुख मिल्छ, तपाईँलाई रोग पनि त्यति लाग्दैन। यतिमा भयो भनेदेखि है 3, 6, 11मा यदि मङ्गल भयो भने तपाईँलाई चाहिँ शुभ हुन्छ। यदि मङ्गल तपाईँको 1, 2, 4, 5, 7, 8, 9, 10, 12मा छन् भनेदेखि मङ्गलको महादशामा तपाईँलाई अशुभ फल मिल्छ। अशुभ फल भनेको तपाईँलाई के हुन्छ भनेदेखि अकस्मात अपरेसन पनि गर्नुपर्छ, धनको हानि हुन्छ, गर्मी, वन्यजन्तुबाट तपाईँलाई चाहिँ आक्रमण हुन्छ, बिमारी हुन्छ, सरकारीबाट पनि तपाईँलाई चाहिँ ध्यान दिनुपर्छ, सरकारबाट पनि तपाईँलाई अलि सजाय मिल्ने त्यस्ता किसिमको हुनसक्छ। अनि लडाइँ झगडा तपाईँलाई चाहिँ लडाइँ झगडा बढाउने त्यस्तो पनि हुनसक्छ। लडाइँ झगडाबाट तपाईँ चाहिँ वञ्चित हुनुपर्छ। बन्धक योग, पैसाको नाश। बन्धक योग भनेको तपाईँलाई त्यही जेल सजाय पनि हुन सक्ने, कसैले बन्धक बनाउन सक्ने त्यस्ता किसिमको हुन्छ। र तपाईँले चाहिँ यो मङ्गलको महादशामा यति तपाईँको मङ्गल चाहिँ यो ठाउँमा छ भनेदेखि तपाईँले चाहिँ पहिला केयर गर्नुपर्छ, आफ्नो क्यारियरलाई केयर गर्नुपर्छ। यदि चाहिँ शुभ अङ्कमा बसेका छन् भने, शुभ भावमा बसेका छन् शुभ हुन्छ र अशुभ भावमा बसेका छन् भने तपाईँलाई अशुभै हुन्छ मङ्गलको महादशामा। अब आउनुहोस् मङ्गल पछिको राहु। राहुको तपाईँको 18 वर्ष, राहुको महादशा 18 वर्ष चल्छ। हेर्नु है, तपाईँको राहुको महादशामा राहु चाहिँ 18 वर्षको छ भनेदेखि राहुको महादशा 18 वर्ष चल्छ र राहुको महादशामा 3, 6, 10, 11मा यदि राहु छन् भनेदेखि तपाईँलाई लाभ मिल्छ, वाहन सुख मिल्छ भनेपछि चाहिँ गाडीहरूको सुख मिल्छ, गाडीहरू लिन सक्नुहुन्छ। यदि निच छ भनेदेखि तपाईँलाई मिल्दै मिल्दैन। निच मान्छेसँग तपाईँलाई चाहिँ निच भन्छ नि, निच मान्छेसँगबाट तपाईँलाई लाभ पनि मिल्छ। यदि तपाईँले राहुको महादशा सकियो भनेदेखि 18 सालभन्दा अगाडिको सम्पत्ति छ भनेदेखि त्यसमा चाहिँ अलिकति चाहिँ नोक्सान हुने जस्तो देखिन्छ। त्यसमा चाहिँ राहुले चाहिँ एकदम त्यस्तो सकिने हिसाब किताब चाहिँ पार्छन् है। अब आयो तपाईँको चाहिँ अब कुन चाहिँ राहु चाहिँ, अब राहु तपाईँको चाहिँ 1, 2, 1, 2, 4, 5, 7, 8, 9, 12मा छन् भनेदेखि तपाईँलाई अशुभ फल मिल्छ। यदि यो ठाउँमा चाहिँ तपाईँको राहु छन् भनेदेखि तपाईँलाई यस्तो हुन्छ कि तपाईँको शरीरमा यसो खुटाउनै नसकिने यस्तो रोग देखिन्छ। तपाईँलाई खुट्दै नखुट्ने भन्छ नि, जति गरे पनि हस्पिटल गयो रोगै चाहिँ चिन्दैन, यो हो कि ऊ हो कि भने यस्तो हुन्छ नि। त्यस्तै राहुको सङ्कटको महादशामा तपाईँलाई चाहिँ खुटाउन नसकिने यस्तो रोग पनि फेला पर्छ। पत्नी र सन्तानमा चिन्ता हुन्छ तपाईँलाई, पिताबाट मतभेद, तपाईँको चाहिँ बाउबाट चाहिँ मतभेद हुने, अब मतभेद भनेको चाहिँ कुरा नमिल्ने त्यस्ता किसिमको हुनसक्छ। पिताको धन हानि हुनसक्छ, परिवारमा धन हानि हुनसक्छ, शत्रुको पीडा हुनसक्छ, साथीबाट विश्वासघात हुनसक्छ। तपाईँलाई यो राहुको महादशामा आफ्नो उद्धार गलत आरोप लगाउने देखिन्छ है, गलत आरोप लगाउने देखिन्छ। रक्तविकार तपाईँलाई चाहिँ फुड पोइजनका जस्ता बिमारहरू पनि यो उसमा राहुको महादशामा तपाईँलाई देखा पर्छ। तपाईँ चाहिँ आफ्नो बिमार चाहिँ आफै केयर गर्नुहोला है। अब आउनुहोस् अर्को हेरौँ, गुरुको महादशा। गुरुको महादशा तपाईँको 16 वर्षको हुन्छ। गुरुको महादशा 16 वर्ष हुन्छ है। यदि गुरु 2, 5, 7, 9, 11मा, 11 भावमा है, 2, 5, 7, 9, 11 मा यदि गुरु छन् भनेदेखि तपाईलाई चाहिँ शुभ फल मिल्छ र अब तपाईलाई लाभ पनि हुन्छ, घर परिवारमा सुख सम्पत्ति मिल्छ, सन्तान सुख मिल्छ, आफ्नो हातबाट धर्मकर्म गर्नुहुन्छ तपाईले र स्त्रीबाट तपाईको श्रीमतीबाट पनि घर परिवारमा चाहिँ सुख मिल्छ, तपाईले तीर्थयात्रा पनि गर्नुहुन्छ। यदि गुरु तपाईको चाहिँ 1, 3, 4, 6, 8, 10, 12 मा छ भनेदेखि तपाईलाई गुरुको महादशा चाहिँ अशुभ हुन्छ, अशुभ फल मिल्छ। शारीरिक यसमा के हुन्छ भनेदेखि शारीरिक पीडा, शरीरलाई पीडा हुन्छ, धन हानि, सन्तान सम्बन्धी मानसिक चिन्ता रहन्छ, सुगर रोग, छातीमा पीडा, कानको रोग पनि हुन सक्छ, प्रेसरको रोग सम्भावना हुन्छ र बसबाट उतर्दा हिँड्दाखेरि यता घुम्दाखेरि पनि तपाईहरुलाई त्यति राम्रो देखिँदैन। त त्यतिखेर आफूले तपाईले चाहिँ गुरुको महादशामा यो चाहिँ तपाईले ख्याल गर्नुपर्छ है। अब आउनुहोस् अर्को शनिको महादशा। शनिको महादशा तपाईको 19 वर्षको हुन्छ। शनिको महादशामा 19 वर्षसम्म हुन्छ र तपाईको चाहिँ 3, 6, 11 मा यदि शनि बसेको छ भनेदेखि, शनि ग्रह बसेको छ भनेदेखि महादशामा तपाईलाई चाहिँ शुभ फल मिल्छ। यदि तपाईको शनिको महादशा चलिरहेको छ भने तपाईले अब कुनै कचहरी गर्नुभयो भने नि तपाईलाई सम्मान मिल्छ, नेता हुनुभयो भनेदेखि नेताको चाहिँ तपाईलाई चाहिँ अवसर मिल्छ। अनि त्यसपछि सरकारी नोकरी गर्नु भने सरकारी नोकरी पनि मिल्छ। अनि तपाईलाई चाहिँ सरकारबाट तपाईलाई यो पुरस्कार पनि मिल्छ। यस्ता सरकारी कामहरू छ भनेदेखि सरकारी काम मिल्छ। तपाईले आँटे ताकेको सबै चाहिँ पुग्छ। शनिको महादशामा तपाईलाई चाहिँ धन सम्पत्ति पनि मिल्छ र तपाईले चाहिँ आँटेको कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। कुनैबाट तपाईलाई सबै चिजबाट तपाईले सम्मान पाउनुहुनेछ। यदि चाहिँ तपाईको 3, 6, 11 मा चाहिँ शनि छ भनेदेखि तपाईले चाहिँ आँटेको चाहिँ सबै चाहिँ प्राप्ति हुन्छ। यदि शनि तपाईको चाहिँ 1, 2, 4, 5, 7, 8, 9, 10, 12 मा हो भनेदेखि तपाईलाई अशुभ फल मिल्छ। बढी खर्च बनाउँछ, तपाईको परिवारमा बढी खर्च बनाउँछ, अचानक जीवनमा मुस्किल मुस्किल आइपर्छ। निच तलको मान्छे चाहिँ निच मान्छेको सङ्गत हुन्छ, सङ्गत चाहिँ सङ्गतमा चाहिँ अब तपाईलाई चाहिँ लान्छ, सङ्गततिर लान्छ, निच मान्छेको सङ्गततिर लान्छ। मातापितृको चाहिँ भय हुन्छ, नातेदारसँग चाहिँ झैँ झगडा हुन्छ, वात सम्बन्धी रोग तपाईलाई चाहिँ उत्पत्ति हुन सक्छ, छाला रोग सम्बन्धी तपाईलाई हुन सक्छ, नसा सम्बन्धी रोग हुन सक्छ, आफ्नो बाउबाट चाहिँ मतभेद हुन सक्छ। मतभेद भनेको कुराकानी नमिल्ने, मतभेद, झगडा पनि हुने। अनि तपाईलाई ऋण लिन पर्ने देखिन्छ। लास्टमा तपाईको झैँ झगडा परेर जेल पनि जाने सम्भावना पनि देखिन्छ। यदि शनिको महादशा र यदि भावमा छ भनेदेखि तपाईँ आफ्नै आफ्नो कुण्डली हेरेर केयरफुल भएर राम्रो छ भनेदेखि तपाईँलाई राम्रो हुन्छ। जति चाहिँ मैले जुन चाहिँ भावमा चाहिँ नराम्रो नराम्रो भनेको छु त्यो भावमा तपाईँले विचार गर्नुहोला। शनिको महादशामा तपाईँको 19 वर्षभित्र तपाईँलाई धेरै तरिकाबाट चाहिँ आउँछ। किन भन्दा यो त यिनी ग्रहहरूले त हामीलाई पहिल्यैदेखिबाट चाहिँ घेरेरै बसिरहेका छन्। जुन जुन राम्रो राम्रो भावमा बसेका छन् राम्रो राम्रो हुँदै जान्छ, नराम्रो भावमा बसेर सङ्गत बिना फल भने जस्तै हो यिनीहरू। ग्रह भनेको सङ्गत बिना फल जस्तै हो। राम्रो भावमा आएर बसेका छन् भनेदेखि राम्रै फल मिल्छ, गलत भागमा आएर बसेका छन् भने हामीलाई गलतै मिल्छ है। अब अर्को आयो तपाईँको बुधको ग्रह। बुधको ग्रह आएको छ। बुधको चाहिँ अब 17 वर्षको हुन्छ। 17 वर्षमा तपाईँको बुधको महादशा 17 वर्षको हुन्छ। यदि बुधको महादशा 17 वर्षको हुन्छ, यदि बुध तपाईँको कुण्डलीमा र 2, 4, 6, 10, 11, 2, 4, 6, 10, 11 यदि चाहिँ यो भागमा चाहिँ तपाईँको चाहिँ बुध ग्रह बसेको छ भने तपाईँलाई शुभ फल मिल्छ, शुभ मिल्छ, शुभ हुन्छ। ज्येष्ठ नागरिकबाट तपाईँलाई सम्मान मिल्छ, प्रेम मिल्छ। ज्येष्ठ नागरिक अब चाहिँ घरमा अब अभिभावक हो, अब कसैबाट पनि तपाईँलाई चाहिँ सम्मान मिल्छ, मित्रबाट तपाईँलाई सहायता मिल्छ, हर कार्यमा तपाईँलाई सफलता मिल्छ। दलाली गरे बापत तपाईँलाई लेनदेन गरे गर्दै मार्फत पनि तपाईँलाई नाफा हुन्छ। गाडी किन्ने खरिद बिक्री गरे पनि तपाईँलाई चाहिँ फाइदा हुन्छ। सुख आह्वान हुन्छ। बुद्धिबाट गर्ने कामहरू सबै तपाईँलाई सफल हुन्छ। घरमा सन्तान सुख मिल्छ, पनि मानसिक शान्ति मिल्छ बुध ग्रहबाट। यति चाहिँ अब यति चाहिँ यो भनेको कोठाहरूमा चाहिँ बुध ग्रह बसेको छ भनेदेखि तपाईँलाई यति मिल्छ। र अब तपाईँको यदि बुध गएर चाहिँ 1 1 3 5 7 9 12 मा बसेका छन् भनेदेखि तपाईँलाई अशुभ फल मिल्छ, धन हानि हुन्छ, ज्यादा परदेश गमन गर्नुपर्ने हुन्छ, चिन्ता बढ्छ, वात पित्त गर्मीबाट आउने रोगहरू चाहिँ तपाईँलाई चाहिँ उत्पत्ति हुन्छ, हैरान गराउँछ, मानसिक तनाव मिल्छ, आफ्ना भाइहरूबाट टाढिनु पर्ने हुन्छ, आफ्नो भाइबन्धुहरूबाट टाढिनु पर्छ र भाइहरूबाट पनि विरोध हुन्छ। आफ्नो दुःखको फाइदा चाहिँ शत्रुहरूले लिन्छन्। यदि बुधको ग्रहमा तपाईँको यति चाहिँ यो भावमा चाहिँ गएर बुध ग्रह बसेको छ भनेदेखि बुधको महादशामा तपाईँलाई यस्तो हुन सक्छ। अब आउँ अर्को केतुको ग्रह चाहिँ तपाईँको 7 वर्षको हुन्छ है। 3 6 11 मा गएर बसेको छ भने तपाईँलाई शुभ फल मिल्छ। यदि केतुको महादशा चलेको छ भने तपाईँलाई दाजुभाइबाट फाइदा हुँदैन, मधुर सम्बन्ध हुन्छ। र यदि धन पनि तपाईँलाई पहिला मिल्नु छ भनेदेखि, धन मिल्नु छ भने पहिला तपाईँलाई त्रास मिल्छ। केतु के भन्दाखेरि के उचाड छिटाड पार्ने र केतुले चाहिँ सम्बन्ध छुटाउने त्यस्तो किसिमको चाहिँ केतुको चाहिँ हो। त्यसमा अलिकति राम्रो पनि हुन्छ र केतुबाट धेरै जसो चाहिँ नराम्रो पनि हुन्छ। केतुको चाहिँ महादशामा चाहिँ अलिकति जागृत पनि रहनुपर्छ है। अब कुनमा चाहिँ नराम्रो हुन्छ भने 1 2 1 2 4 5 7 8 9 10 12 मा यदि केतु बसेको छ भने जनावरबाट तपाईँलाई चाहिँ दुःख दिन सक्छन्, जनावरले दुःख दिन सक्छन्। कुनै पनि चारखुट्टे हो, अब दुई जनावर भनेपछि चारखुट्टे हुन्छ, चारखुट्टेले तपाईँलाई दुःख दिन सक्छन्। निच मान्छे भन्छ नि, निच कस्तो निचको मान्छे रहेछ, निच, त्यस्ता मान्छेबाट तपाईँलाई परिश्रम पनि हुन सक्छ है, परेसान हुन सक्छ तपाईँलाई। अचानक तपाईँलाई सङ्कट आउन सक्छ, शत्रु बढी लाग्न सक्छन्, र परिवार र आफ्नो कुटुम्बमा दाजुभाइ इष्टमित्रमा पनि कसैको चाहिँ मृत्यु हुने पनि सम्भावना यसबाट देखिन्छ है। यस्तो हुन सक्छ केतुको महादशामा। यो छुट्याउने हो नि त, केतु भनेको छुट्याउने हो, सम्हाल्ने होइन। त्यस भएको हुनाले यसबाट चाहिँ धेरै चाहिँ बच्नुपर्छ र केतुको महादशा छ भनेदेखि अलिकति चाहिँ सतर्क रहनु होला है। अब आउनुहोस् केतु पछिको शुक्र। शुक्रको महादशा चाहिँ 20 वर्षको हुन्छ। शुक्रको महादशा 20 वर्षको हुन्छ। शुक्रको महादशामा अब तपाईँको शुक्र 1 number, 2 number, 3 number, 4 number, 5 number, 8 number, 9 number, 11 number र 12 नम्बरमा यदि शुक्र बसेको छ भनेदेखि तपाईँलाई शुभ फल मिल्छ। यदि तपाईँको चाहिँ शुक्रको महादशा चलिरहेको छ भनेदेखि यदि तपाईँको विवाह भएको छैन भने विवाहको योग निकाल्छ है, विवाहको योग पनि हुन्छ, विवाहमा चाहिँ तपाईँलाई सफलता पनि मिल्छ। अब कला संस्कृतिमा तपाईँको रुचि मिल्छ र अचानक तपाईँलाई धन पनि मिल्छ, जग्गा जमिनको सुख मिल्छ, जग्गा जमिनको पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ, धन पनि राम्रो कमाउन सक्नुहुन्छ र तपाईँलाई दाम्पत्य जीवन पनि तपाईँको राम्रो हुन्छ, गाडीहरू तपाईँले खरिद्न सक्नुहुन्छ। अनि सेयर बजार पनि तपाईँलाई चाहिँ जुवा तास भन्छ नि, सेयर बजारमा पनि तपाईँलाई शुक्रको महादशामा चाहिँ अति चाहिँ तपाईँलाई लाभ हुन्छ। सेयर बजारबाट पनि तपाईँलाई लाभ हुन्छ। यदि तपाईँले सेयर बजार गर्नुभएको छ भनेदेखि त्यसमा पनि तपाईँलाई लाभ हुन्छ। शुक्र तपाईँको 3 6 7 10 मा बसेको छ भने तपाईँलाई अशुभ हुन्छ है। 6 7 10, अब तपाईँको यहाँनिर 6 7 र 10, यदि 6 7 10 मा तपाईँको शुक्र बसेको छ भनेदेखि तपाईँलाई अशुभ फल मिल्छ। कफ वात विकार रोग तपाईँलाई चाहिँ उत्पत्ति हुन सक्छ। स्त्रीबाट हानि हुन सक्छ, स्त्रीबाट तपाईँलाई फाइदा हुँदैन, नोक्सान हुन सक्छ। श्रीमतीले चाहिँ अधिक खर्च गरेको हुनसक्छ। उस्तै पर्ने हो भने तपाईँको चाहिँ अब धन नाश गर्ने श्रीमती पनि हुन सक्छन्, त्यस्तामा हुन्छ। शरीर कमजोरी हुन्छ, तपाईँ असफल हुनुहुन्छ, तपाईँको चाहिँ व्यापारमा चाहिँ तपाईँलाई लस हुन्छ, व्यापार व्यवसाय गर्नुभयो भनेदेखि त्यसमा नै तपाईँलाई घाटै हुन्छ। पत्नीको सुख तपाईँलाई कमी मिल्छ, पत्नीबाट नै अशुभ फल मिल्छ र तपाईँलाई चाहिँ अब भनिहालेँ, अब चाहिँ श्रीमतीबाट पनि तपाईँलाई लाभ चाहिँ हुँदैन। यदि चाहिँ शुक्र चाहिँ त्यति चाहिँ 3 6 6 7 10 मा बसेको छन् भनेदेखि अब व्यापारमा नि तपाईँलाई चाहिँ फाइदा हुँदैन, नचाहिँदो काम नगर्नु होला अब मैले भन्न चाहन्छु। ल, यसबाट तपाईँहरूले चाहिँ मैले अहिले तपाईँलाई 9 ग्रहको बारेमा पुरा भनिसकेँ। तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो, कस्तो लाग्यो, तपाईँले लास्टसम्म हेर्नुभएको छ भनेदेखि तपाईँलाई धन्यवाद छ। र यदि तपाईँलाई चाहिँ कुनै चाहिँ हेर्नु पर्यो भनेदेखि, कुण्डली विश्लेषण गर्न सक्नु भयो भनेदेखि, चाहियो भनेदेखि तपाईँले, म अब कुण्डली पनि बनाउँदैछु। तपाईँलाई चाहिँ यदि कुण्डली बनाउनु पर्यो भने पनि मैले चाहिँ लेखेर जो कुण्डली बनाउँछ नि अरूले बनाउने भन्दा कमी रेटमा पनि मैले बनाइदिन्छु है। अब यो चाहिँ भनेको कसैले पनि अब कुण्डली बनाउँदाखेरि झुटो कुण्डली त बनाउन त मिल्दैन। कसैको जन्मदिन त राम्रै चाहिन्छ, जन्म वर्ष चाहिन्छ, जन्म महिना चाहिन्छ, जन्मेको समय भइसकेपछि झुटो चाहिँ कसैको पनि हुँदैन। तपाईँले त्यस्तो चाहिँ सोच्नु पर्दैन है। त्यो कहाँ जहाँ गएर हेराउँदा गए पनि भइहाल्छ है। तपाईँलाई यदि चाहिँ कुण्डली बनाउनु नै छ भनेदेखि, तपाईँको ग्रह दशा हेर्नु छ भनेदेखि अब मानिसहरूले के भनेको छन् यसले त के हेर्छ र भन्ने पनि भइसकेको होला होइन। अब आफूले देखेको भन्ने हो, आफूले जानेको भन्ने हो, त्यो त एकचोटि हेरेपछि मात्र थाहा हुन्छ, नहेरेसम्म थाहा हुँदैन। तपाईँलाई यदि चाहिँ तपाईँलाई कुण्डली बनाउनु छ भनेदेखि जन्म वर्ष, जन्म महिना, जन्म गते अनि जन्मेको समय, जन्मेको जिल्ला, तपाईँलाई चाहिँ नेपालभित्र हुनुहुन्छ भनेदेखि यति मलाई पठाउनुहोस्। तपाईँको चाहिँ कुण्डली के के छ, तपाईँलाई चाहिँ दशा कुन चलिरहेको छ, म तपाईँलाई सब चाहिँ तपाईँलाई चाहिँ भोइस मेसेजमा यस्तो यस्तो भएको छ भनेर तपाईँलाई चाहिँ मेरो वाट्सएप नम्बर मेरो चाहिँ लाइनमा चाहिँ स्क्रिनमा आइराखेको छ, त्यो नम्बरमा सम्पर्क गर्नुहोस्। र तपाईँले हेराउन चाहनुहुन्छ भनेदेखि धेरैको छैन नि त यहाँ, कसैको विवाह भएको छैन, कसैलाई छोराछोरी भएको छैन, कसैलाई विदेश जान परेको छ, कसलाई चाहिँ के को समस्या छ, कसलाई के को समस्या छ, तर त आफ्नो समस्या चाहिँ पेटमा लिएर बसिराखेका छन्। तर हेराउन भनेर चाहिँ ज्योतिषले चाहिँ आफ्नो चाहिँ भविष्य देखाउँछ, त्यसलाई चाहिँ हेराउन चाहँदैनन् है। तपाईँले यदि चाहनुहुन्छ भनेदेखि गरिदिनु होला। यदि तपाईँ चाहिँ देश विदेशमा हुनुहुन्छ भने पनि, देश विदेशमा हुनुहुन्छ भने पनि तपाईँले चाहिँ नेपालको चाहिँ तरिका हो, जन्मेको त नेपालमै होला नि, नेपालबाट लिन सक्नुहुन्छ। र कुनै पनि देशमा तपाईँको बच्चा जन्मेको छ भनेदेखि यो माथिको लिएर त्यसको देशको नाम र जन्मेको ठाउँ तपाईँले चाहिँ यदि चाहिँ मिलाएर पठाइदिन्छ भने विदेशमा हुनुहुन्छ भने पनि त्यहाँको पनि तपाईँको चाहिँ कुण्डली बन्छ है। त्यो कुण्डली बनाउनुको लागि चाहिँ ऊ कुरो छैन हैन। अब तपाईँलाई चाहिँ अब यदि मेरो भिडियो चाहिँ राम्रो लागेको छ भनेदेखि तपाईँले चाहिँ लाइक गर्नु र सब्सक्राइब गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र तपाईँलाई कस्तो लाग्यो कमेन्ट्स पनि गरिदिनु होला भन्दै मेरो आजको मेरो यो 12औं एपिसोड मैले चाहिँ बन्द गर्छु। हस्त नमस्कार, अर्को एपिसोडमा 13औं एपिसोडमा भेटौँला है। अहिलेलाई बिदा हुन्छु, नमस्कार।